आमा यो कस्तो नम्बर मिलेको? मैले एबेनेजर बाइबल कलेज पढ्दाखेरि पनि 21 जनाबाट सुरु भएको, 21 जना थियौँ हामी। र तालिम सिद्ध्याउँदाखेरि हामी 4 जना मात्र बाँकी भयौँ। कोही चर्चमा गएकाहरू चर्चबाटै आफ्नो आफ्नो घर गए, फर्केर आएन। कोही राति पर्खाल नागेर गएकाहरू उनीहरू पनि फर्केर आएनन्। कोही झ्यालबाट हाम फालेर गएकाहरू तिनीहरू पनि आएनन्। सिद्ध्याउने बेलामा हामी 4 जना, 2 जना मणिपुरी, भारतको मणिपुरको, अनि 2 जना चाहिँ हामी नेपाली, म एकजना म, हामी चाहिँ प्रतिनिधि जस्तो भयो। अब केटा मान्छेको तर्फबाट चाहिँ म भएँ र महिलाहरूको तर्फबाट चाहिँ एकजना दिदी हुनुहुन्छ निरु थापा भन्ने, हामी दुईजनाले मात्रै त्यो ग्रेजुएसन भयो। यहाँ बसेर थुप्रै कुरा सिक्नुभयो। बाँदरलाई पनि नचाह्यो भनेदेखि ऊ मानिसभन्दा पनि अझै पक्का गरी नाप्न सक्छ होला 2 महिना। तर तपाईँ र हामी त परमेश्वरको स्वरूपमा सृष्टि गरिएका, तपाईँभित्र परमेश्वर अनि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेमद्वारा तपाईँ र मैले यो मौका पाएको कारणले गर्दाखेरि हामी परमप्रभुसँग उहाँप्रति धन्यवादी हौँ। र यो मौकाको लागि आफ्नो अभिभावक मण्डली र यो तालिम केन्द्रलाई हामी धन्यवाद दिनुपर्दछ। ल, अब म सरासरी 3वटा कुरा दिन गइराखेको छु। नम्बर 1, एक, हामी यो मत्तीको सुसमाचार 5 अध्यायको 13 देखि 16 सम्म हामीले पढ्यौँ भनेदेखि त्यहाँ हामीलाई थाहा छ नुनको विषयमा र ज्योतिको विषयमा लेखिएको छ। मेरो दीक्षान्तित हुनुभइराखेको भाइ बहिनी, म तपाईँहरूलाई र तपाईँहरूको साथसाथमा र जतिजना हामी यहाँ मण्डलीभित्र छौँ तपाईँहरूको लागि पनि, खुद यो मेरै लागि पनि हो, 3वटा कुरा म दिन गइराखेको छु। समयको कारण यो बाइबलमा हामी स्टेप बाई स्टेप जाँदैनौँ। यहाँ देखाइएको 3वटा कुरा मात्र म तपाईँलाई दिनेछु। 13 पद, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसको खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। तिमीहरू पृथ्वीका नुन हौ। हामी झिना मसिना होइनौँ, बाबुआमा झुक्किएर हामी जन्मेका होइनौँ। यो पृथ्वीमा हामी आउनको लागि परमेश्वरले ठुलो योजना बनाउनु भएको हो। भजन सङ्ग्रह 139 अनुसार त उहाँले हामीलाई आमाको गर्भमा उत्तम प्रकारबाट सृष्टि गर्नुभएको हो। उहाँको सृष्टिको अगम, हामी जस्तो उहाँको सृष्टिमा अगम, उहाँले तपाईँ र मलाई नजिक रहनको लागि, हर हमेसा फेलोसिपको लागि बोलाउनु भएको हो। म यतातिर धेरै जान चाहन्न। अब तपाईँलाई म भन्दैछु, तपाईँले 2 महिनाको तालिम लिनुभयो, तपाईँभित्र नुन गइसकेको छ। यो तालिम केन्द्रको नुन त कतिजनाले तरकारी खानु भएको छैन? हात उठाउँछ, सबैले नुन खाएको छ। अब नुनको विषयमा म केही कुराहरू भन्न गइरहेको छु। यो हप्तामा मैले नुनको विषयमा थोरै जानकारी लिने मौका पाएँ। हुन त अझै म अग्रजहरूसँग यहाँ यो ऐतिहासिक बजार भएको कारणले गर्दाखेरि यहाँको नुनको विषयमा म उहाँहरूसँग पछि छलफल गर्नेछु। नुन चाहिँ मैले अध्ययन गरे अनुसार, मैले पाएको जानकारी अनुसार चाहिँ 4 प्रकारको नुन मैले पाएँ। 4 प्रकारको नुन। एउटा चाहिँ सिधे नुन भन्दो रहेछ। सिधे नुन चाहिँ महँगो छ। दोस्रो चाहिँ हामी प्राय धेरैले खान्छौँ, कहिलेकाहीँ चियासँग के केसँग हामी खान्छौँ। दोस्रो चाहिँ बिरे नुन। दोस्रो बिरे नुन, पहिलो सिधे नुन, दोस्रो चाहिँ बिरे नुन। तेस्रोमा चाहिँ हाम्रो भाषामा चाहिँ हाम्रो ठाउँमा चाहिँ भोटे नुन भन्छौँ। यत्रो यत्रो डल्लो डल्लो पाउँछौँ। अनि यो सिजन त बर्खाको सिजनमा त नुन पनि पग्लिने। हाम्रो त त्यो ठुलो माटोको भाँडामा राख्थ्यो हामी सानो हुँदाखेरि, त्यो आधा उधी त त्यो नुन पग्लिन्थ्यो। अनि यसरी हामी तर्काएर लिन्थ्यौँ त्यो नुनलाई। र अन्तिम चौथो नम्बरको नुन चाहिँ आयोडिन राखेको नुन।
2 महिना तपाईँ तालिममा बस्नुभयो, तपाईँ कुन खालको नुन हो? आयोडिनयुक्त नुन हो कि भोटे नुन हो कि बिरे नुन हो कि सिधे नुन हो? मैले तपाईँको न्याय गर्ने अधिकार छैन। तिमी यस्तो हो, तिमी त्यस्तो हो भन्ने अधिकार पनि मेरो छैन। तर त्यो चाहिँ तपाईँ आफैले विचार गर्ने हो। मैले यहाँ सिकेर म कुन दर्जामा उत्तीर्ण भएँ, म कुन लेभलमा उत्तीर्ण भएँ। यसपालि त अलिकति रिजल्ट पनि खतरा खतरा आउला जस्तो छ कि कति नम्बर पाएन भनेदेखि त पास चाहिँ हुने, तर क्याम्पसमा त्यति धेरै मौका नपाउने रे, होइन? डिस्टेन्सन भन्छ, ए प्लस डबल प्लस भन्छ, के के भन्दो रहेछ। तपाईँ कुन लेभलको, तपाईँ यहाँ 2 महिना तपाईँले अध्ययन गर्नुभयो, सिक्नुभयो। अब तपाईँ चाहिँ नुन त नुन हुनुहुन्छ, परमेश्वरको सृष्टि हो, तर तपाईँको हैसियत, तपाईँको फ्युचर, तपाईँको भविष्यप्रतिको तपाईँको डेडिकेसन, समर्पण चाहिँ कुन लेभलमा पर्छ, यो चाहिँ कृपया मेरा भाइ बहिनीहरू, उमेरमा मभन्दा पाका त कोही पनि मैले देखिनँ, म भन्छु मेरो भाइ बहिनीहरू, अब तपाईँले 2 महिना तालिम लिइसकेपछि तपाईँको जीवनमा परिवर्तन हुन आवश्यक छ। नुनको स्वाद तपाईँको जीवनबाट आउन आवश्यक छ। तपाईँको परिवारको लागि तपाईँ नुन हुनुपर्छ। तपाईँको नातेदारहरूको लागि तपाईँ नुन हुनुपर्छ। तपाईँको टोलको व्यक्तिहरूको लागि नुन हुनुपर्छ। नुन हुनु कुरा सजिलो छैन। आफू जलेर अर्कोलाई स्वाद दिने, उज्यालो दिने, आफू रितेर अरूलाई स्वाद दिने। तपाईँको लेभल अब डे टु डे हामी बढ्दै जानुपर्छ। परमेश्वरको नजिकमा हाम्रो मापदण्ड चाहिँ बढ्दै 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 जानुपर्छ। घट्दै घट्दै जाने होइन, थप्प रोकिने पनि होइन। मैले भन्नुपर्दाखेरि त रोकिनु भनेको, नबढ्नु भनेको त मरेकै हो। यदि जीवित हो भनेदेखि ऊ अगाडि बढ्नुपर्छ। अगाडि बढ्नु चाहिँ आशिष हो, रोकिनु चाहिँ डेन्जर हो, घट्नु चाहिँ अब तपाईँको बिचरा भन्नु पनि मलाई त त्यति मन लाग्दैन, प्रभुको छोराछोरी भएको कारणले गर्दा। मेरो प्रियहरू, तपाईँ बिरे नुन हो कि ढिके नुन हो कि सिधे नुन हो कि आयोडिन हो? तपाईँले आफूले आफैलाई तिमीहरू संसारका ज्योति हो, तिमीहरू संसारका ज्योति हो। हामी हाम्रो घरको, हाम्रो टोलको, हाम्रो नातेदारहरूको बिचमा हामी ज्योति। ज्योति भनेको चाहिँ ठेस नखानको लागि हो, ठेस नखानको लागि, नलोटोस् भनेर। अनि त्योभन्दा पछाडिको ज्योति चाहिँ मेरो बाटोको लागि उज्यालो चाहिँ म कुन दिशातिर, कुन डाइरेक्सनतिर गइराखेको छु, पूर्व जाँदैछु कि पश्चिम जाँदैछु कि उत्तर जाँदैछु कि दक्षिण जाँदैछु, त्यो कुरा पहिचान गर्नको लागि हो। म कुन स्पिडमा जाँदैछु, म कुन लेभलमा जाँदैछु, त्यो कुरा पहिचान।